झोले चलचित्रको कम्पेयर गरेर होइन, झोले चलचित्रमा त तपाईँको एकदमै क्यारेक्टर कमेडी नै छ, मिस्टर झोलेमा चाहिँ कस्तो रहेको छ?
कमेडी भन्नाले मैले चाहेर त्यो कमेडी गरेको होइन। एउटा ट्र्याप, एउटा भनौँ न, एउटा ट्र्यापमा परेको क्यारेक्टरले के के उपाय निकाल्न सक्छ होइन, त्यो ह्युमर भनौँ न यसरी नै सृजना हुन्छ कि जो चाहिँ नि आफै फस्दै फस्दै गएपछि मान्छेलाई आफै हाँस उठ्दै जान्छ होइन। त्यो मैले जानेर मान्छेलाई हँसाउनु खोजेको होइन, तर के हुन्छ भने एन्टरटेन पनि होस् अथवा भन्ने त एउटा होला, तर अब त्यो क्यारेक्टर डेभलप गर्दै जाँदाखेरि र एउटा सिचुएसनसँग काम गर्दै जाँदा, सिचुएसनलाई ट्याकल गर्दै जाँदाखेरि मान्छेलाई बडा हाँस उठ्दै जान्छ, यो स्वाभाविक कुरा हो। अनि त्यसलाई हामी कमेडी पनि भन्छौँ होइन। त्यो मिस्टर झोलेमा त्यो किसिमको क्यारेक्टर थियो। मिस्टर झोले पनि मा पनि यस्तो सिचुएसनमा परेको छ, ट्र्याप छैन उसलाई, ऊ ओपन छ क्यारेक्टर उसको लागि। तर के छ भने सामान्य घटनाहरूले उसलाई असर पार्दै जान्छ, किनभने उसले लामो सोच्ने क्यारेक्टरहरू होइन। मिस्टर झोलेको क्यारेक्टरहरू, सिचुएसनहरू लामो अथवा एउटा उद्देश्य, एउटा सपनाको लागि बाँचेको क्यारेक्टरहरू होइन, सामान्य जीवनमा बाँचेको। तर कस्तो भने एउटा पेन्डुलम भन्छ नि, जो सोसाइटीसँग विद्रोह पनि होइन तर सहमत पनि होइन, होइन। त्यो किसिमको अनौठो तरिकाले सानो जीवन, आफ्नो जीवनमा खुसी पनि छैन, यो किसिमको। यो चाहिँ किनभने हाम्रो समाज अहिले हामी त्यस्तै लाग्छौँ, हामी केहीबाट टुटे जस्तो, केहीबाट छुटे जस्तो, अथवा कहीँ हराए जस्तो, अथवा हामीलाई धेरै कुरा जानकारी भए जस्तो पनि एउटा भ्रममा बाँचिरहेको समय जस्तो लागेर यो क्यारेक्टरहरू डिजाइन भएको। अब त्यो क्यारेक्टर देख्दाखेरि चाहिँ मान्छेलाई अलिअलि हाँस उठ्छ, अलिअलि के के ठाउँमा मजाले नै हाँस उठ्छ, किनभने त्यो जीवनमा हामीले कहीँ न कहीँ त्यस्तो आफैले पनि भोगेका छौँ र देखेका छौँ भने नजिकबाट त्यो महसुस गर्ने बित्तिकै मान्छेलाई हाँस उठ्छ कि होइन। त्यो ह्युमर चाहिँ नि मिस्टर झोलेमा पनि छ।
भनेपछि जुन हामीले झोले मुभीमा देखेका थियौँ त्योसँग सेम सेम थोरै केही मात्रामा हामी मिस्टर झोलेमा पनि पाउन सक्छौँ।
होइन, म त्यसरी नै हाँस्नु चाहिँ सकिन्छ, तर क्यारेक्टरको सेटअप, क्यारेक्टर अथवा त्यो भनौँ न जुन ठाउँको लोकेसनको सेटअपको हिसाबले डिफ्रेन्ट हो, तर अब कामको प्रोसेस पनि डिफ्रेन्ट हो। यसमा त्यति फरकै केही पाउनुहुन्छ भन्ने पनि होइन, होइन। हामीले डेभलप गर्दाखेरि जीवनभन्दा टाढाको चिजहरू कहिले पनि डिजाइन गरेको छैन, तर हामीले नै दिएको कुराहरूबाट चाहिँ नि नजिकबाट महसुस गर्ने चाहिँ नि कोसिस गरिरहेका हुन्छौँ। त्यस कारणले नजिक भन्नाले चाहिँ हामीलाई उस्तै लागेर हाँस्नु सक्यो भने त्यो नजिकको हो, तर त्यो चाहिँ नि त्यो फिल्म अथवा त्यो क्यारेक्टर भन्दा पनि हाम्रो जीवनसँगको चाहिँ नजिकको कुराहरूको कारणले हामी जोडिन चाहिँ सक्छौँ।
छोटो रूपमा भनिदिनुहोस् न, दर्शकहरूलाई मिस्टर झोले किन हेर्ने?
अब मैले त के भन्नु होइन, हामीले इमान्दार साथ काम गरेका छौँ। जो चिज भनेको हामीले जे भन्न खोजेको छौँ त्यो हामीले इमान्दार साथ भनेको छौँ। हामीले जो डिजाइन गरेको थियौँ त्यसैमाथि रहेर अब हलसम्म गइसकेपछि त्यो दर्शकहरूको लागि बनाइसकेको छौँ भनेपछि उहाँहरूले हामीले फिल्म बनाएर हलसम्म दिइसकेपछि त्यस कारणले हेर्नुपर्छ होला होइन। अब हेर्नु भएन भने पनि ठिकै छ।
दया दाइ के छ त्यस्तो तपाईँमा होइन, जो चाहिँ दयाहाङ राईको मुभी भन्ने बित्तिकै त्यो बच्चा नै किन नहोस्, त्यो वृद्ध नै किन नहोस्, ऊ हलसम्म पुगेर हेर्छ। यदि हलसम्म पुगिरहेको छैन भने पनि उसले मोबाइलमा भए पनि हेरेरै छोड्छ कि आखिर के छ दयाहाङ राईमा त्यस्तो एउटा एट्र्याक्सन गर्ने चिज?
त्यो मैले महसुस गर्दा देखिँदाखेरि म आम मानिस जस्तो देखिन्छु होला र सबैलाई लाग्ला कि यो अलौकिक क्यारेक्टर पनि होइन र अलौकिक मान्छे पनि होइन। हामीले जीवनमा देखेकै मान्छेहरू जस्तो छौँ, हाम्रो नजिकका कोही नातेदार जस्तो लाग्दा हुन्। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ नि यसले के गरेछ भनेर हेर्नुहुन्छ होला।
सायद त्यही भएरै। यो थोरै मिस्टर झोलेकै म गीतको बारेमा कुरा गर्न चाहेँ। तपाईँको जुन एउटा गीत रहेको थियो होइन, त्यो गीत एकदमै धेरै चर्चामा पनि आएको छ, ओखती। त्यो गीतको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। एकदमै राम्रो डान्स पनि गर्नुभएको छ, अनि बिचमा चाहिँ डान्स गर्दा गर्दा एकजना त्यो के भन्छ ब्याकग्राउन्डमा एकजना नाच्नुहुने डान्सरलाई पनि तपाईँले लात्ताले चाहिँ प्वाक्कै हान्नुभएको छ क्या। नाम चाहिँ दयाहाङ राई छ, अलिकति दयामाया नगरिकन लात्ताले हान्नुभएको हो कि के हो?
त्यो मेरो फ्रस्ट्रेसन होला अरे कि, किनभने म नाच्नु जान्दिनँ। त्यो होइन, अब त्यो सिक्वेन्स एउटा कोरियोग्राफरले दिएको सिक्वेन्स हो होइन, त्यसलाई मैले अभिव्यक्त गरेको मात्रै हो।
अब डान्स भन्ने बित्तिकै मलाई गाह्रो लाग्ने कुरा हो। मलाई विक्रम सरले बिहान बेलुका एक एक घन्टा स्टेपहरू प्र्याक्टिस गराउनु भएको थियो, 1 2 3 4 भन्दै। ओके, स्टेपसम्म त ठिक थियो, त्यस पछाडि लिरिक्स उठाउनु पर्ने छ। अनि त्यतिखेर थाहा पाएँ कि यो चाहिँ नि गीत चाहिँ अफ बिटमा रहेछ, अलिकति टाइमिङ 1 2 3 4 कति बेला उठ्छ लिरिक्स पनि, अनि बिट चाहिँ अगाडि सम्हालेर अनि त्यस पछाडि लिरिक्स चाहिँ पछि बहुत गाह्रो भएको थियो। अनि हामीलाई 2 दिनको लागि छुट्याएको थियो गीत, तर एक दिन एक्सन भन्ने बित्तिकै पानी पऱ्यो। त्यो दिन हामी करिब 10 बजेदेखिको बेलुका 4:30 4:45सम्म पानी परेको परेकै ननस्टप पानी पऱ्यो। अनि त्यसरी हामी बसभित्र बसेको बसेकै त्यो एक दिनमा सक्नुपर्ने जो प्रेसर थियो भोलिपल्ट, त्यो चाहिँ मैले कहिले पनि बिर्सिँदैन। त्यो खाजा खाएँ होला, त्यसपछि मैले पुरा पानी मात्रै खाएर सुटिङ गरेको थिएँ कि, किनभने त्यो गीत बिग्रिनुमा अरूको दोष होइन कि मेरो कारण हो। किन मलाई स्टेप पनि कण्ठ हुँदैन थियो, मुभमेन्ट त भइहाल्यो, खुट्टा चल्छ हात चल्दैन, हात खुट्टा चल्छ मुख चल्दैन होइन, गाह्रो थियो होइन। अनि सक्यो। अब त्यो चाहिँ कस्तो भने पर्फेक्ट होइन, तर कहिले पनि ननाचेको मान्छेले हल्लिएको हुनाले त्यो कतिपयले मन पराउनु भयो अथवा के गरेछ अचम्म गरेर हुन्छ नि त्यो।
दयाहाङ राईको हरेक क्यारेक्टरमा हामी देख्न सक्छौँ, तर अलिकति डान्समा चाहिँ हामी कम मात्र देख्न सक्छौँ। सो तपाईँले भनिसक्नुभयो अलिकति गाह्रो पनि लाग्छ भनेर। इन्टरभ्यू दिँदा एकदमै धेरै व्यस्त, एकदम थाकिसक्नुभयो होला। सो त्यही भएर म छोटो छोटो क्वेसन मात्र गरिरहेको छु। योभन्दा अगाडिको मुभी झोलेमा जो प्रियङ्का कार्कीसँगको केमिस्ट्री एकदमै धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो, दिया पुनसँग चाहिँ यहाँले काम गर्नुभएको छ र कतिको आश गर्नुभएको छ अब दिया पुनसँगको केमिस्ट्री दर्शकहरूले मन पराउनुहुन्छ भन्नेमा?
उहाँ र मेरो अगाडि वीर विक्रम मन पराउनु भएको छ होइन, त्यहाँ उहाँले फर्स्ट काम गर्नुभएको थियो। अनि मेरो चाहिँ नेचर के छ भने मेरो को एक्टर कतिको मसँग कम्फर्टेबल छ भन्दा नि मलाई कतिको हेल्प गर्नुहुन्छ भन्ने कुरामा हो, मलाई भर पर्छ। एकदम साँच्चैकै मैले आजको दिनसम्म मेरो को एक्टरहरू चाहे महिला अथवा पुरुष एकदमै असल मान्छेहरू भेटेको छु। त्यस कारण म आफूले आफूलाई एकदम भाग्यमानी एक्टर ठान्छु। उहाँ पनि एकदम असल व्यक्ति हुनुहुन्छ दिया होइन। र हामीले वीर विक्रममा जसरी काम गरेको छौँ, यो मिस्टर झोलेमा पनि उहाँले एकदमै फेरि मेहनती मान्छे हो होइन। आशा छ हाम्रो केमिस्ट्रीलाई उहाँहरूले फेरि मन पराउनु हुनेछ।
हामी पनि कामना गर्छौँ यो मिस्टर झोले जुन पौष 28 गतेदेखि प्रदर्शनमा आउँदैछ होइन, हामीले पनि आशा छ, किनभने पौष महिनामा त्यति धेरै विवाह हुँदैन होइन, कसै कसैको भयो भने भोज हुन्छ, नत्र त्यो जाडोको सिजनमा तातो तातो ज्याकेट लगाएर अवश्य पनि हलसम्म हेर्न आउनुहुनेछ दर्शकहरू। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामीले मिस्टर झोले बनाएका छौँ, पौष 28 गते आउँदैछ होइन। सिनेमा हलमा आउँदैछ भने चाहिँ हाम्रो दर्शकहरूकै लागि आइरहेको छ। उहाँहरू हलसम्म गएर हेरिदिनुहोस् होइन। फुर्सद छैन भने पनि ठिकै छ होइन, तर हेरिदिनु भएको दर्शकले चाहिँ नि राम्रा नराम्रा जे लाग्छ त्यो अभिव्यक्ति दिनुहोस्, ताकि आउँदो दिनमा हामीले त्यसलाई चाहिँ नि हाम्रो कामहरूलाई सुधार्ने मौका पाऊँ।
हस्, हामी पनि शुभकामना दिन चाहन्छौँ मिस्टर झोले इन्टायर टिमलाई होइन, एकदमै राम्रो सफल चाहिँ एउटा चलचित्र बनोस् र धेरै हामी रिक्वेस्ट पनि गर्छौँ दर्शकहरूलाई आएर हलसम्म हेरिदिनु होला भनेर शुभकामना दिन्छौँ। र विशेष गरी धन्यवाद छ दाइ, वाइटिभी नेपालमा थोरै समय आफ्नो हुन्छ नि केही कुराहरू राखिदिनु भएकोमा।
हुन्छ, तपाईँलाई पनि अनि वाइट टिभीलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो कुरा र हाम्रो सिनेमाको प्रचारको लागि यो सहयोग गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
सर्वप्रथम तपाईँहरू सबै मिडियाकर्मीहरू यहाँ हाम्रो न्युतोलाई स्वीकारेर आइदिनु भएकोमा एकदमै सबैलाई धन्यवाद। र मेरो पर्सनल व्यक्तिगत तर्फबाट र मेरो टिम मिस्टर झोलेको टिमबाट सबैलाई एकदमै धन्यवाद र स्वागत पनि गर्न चाहन्छु म। हाम्रो कार्यक्रम हामीले चाहिँ 1 बजे राखेका थियौँ, अलिकति ढिला हुनुभयो। यो हाम्रो अहिले दयाजी भर्खरै डबिङबाट आउनुभयो, उहाँलाई अलिक ढिलो भयो होइन, अनि प्लस म पनि ढिलै भयो। अनि हाम्रो निर्देशक रामबाबु गुरुङ पनि डबिङमै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। र प्लस अरू कलाकारहरू पनि तपाईँको प्रवीण र हाम्रो विजय दुईजना पनि आउँदै हुनुहुन्छ। यो एकदम ढिला भयो हुनाले हामीले कार्यक्रम स्टार्ट गऱ्यौँ होइन, यसको लागि एकदम क्षमा चाहन्छु। अब यो खास हामीले आज यो कार्यक्रम राख्नुको यो हजुरहरूलाई बोलाएर एउटा जानकारी गरौँ। मिस्टर झोले पुस 28मा जनवरी 12मा आउँदैछ। यो लगभग लगभग हजुरहरूलाई प्लस आम अडियन्सलाई पनि थाहा भएको कुरा हो।
अगाडि टेलर गीत